नेपाली कथानक चलचित्र कोइला वैशाख 21 गतेबाट नेपालभरि प्रदर्शनमा आउँदैछ, हेर्न नभुल्नुहोला।
हराए नि होस यसले।
नेपाली कथानक चलचित्र कोइला कोइला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। डीसीटीभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति कार्यक्रम स्रष्टासँग रमाइलो कुराकानी लिएर तपाईको साथमा उपस्थित भइसकेको छु। म तपाईको आफ्नै साथी हिमेश। हामीले यस कार्यक्रममा गायकदेखि गायिकासम्म, नायकदेखि नायिकासम्म र रमाइला रमाइला व्यक्तिहरूसँग रमाइलो कुराकानी गरेर तपाईलाई देखाउने गर्दछौँ। आज पनि यस्तै किसिमको रमाइलो कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ गायककार तथा सङ्गीतकार अनि शब्दकार सीएल शर्मा। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। डिजिटल चौतारी अर्थात् डीसी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोतालाई म धेरै धेरै नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अनि कस्तो चलिरहेको छ तपाईँको जिन्दगी यतिखेर?
जिन्दगी सङ्गीतमय छ।
सङ्गीतमय छ।
सङ्गीतमा रमाउने मान्छे, सङ्गीत बाहेक अर्को संसार हुँदैन।
हजुर। अरू कुरा केही गर्नुभन्दा अगाडि अब यहाँ गायककार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन, तपाईँको एउटा सुरबाट, एउटा मिठो स्वरबाट नै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। एउटा सानो गीत गुनगुनाएर हाम्रो दर्शकहरूलाई रमाइदिनको लागि।
म अहिले लेटेस्ट मेरो आउनेवाला छ, अब एक हप्ताभित्र रिलिज पनि हुन्छ होला।
हजुर हजुर
एकदम डान्सिङ प्याटर्नको गीत हो। मैले र उसले के अरे हाम्रो परविशा अधिकारी बहिनीले गाएको गीत, डुएट गीत हो।
हजुर हजुर हस्।
म त्यो थोरै गुनगुनाइदिन्छु ल। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ है, तिम्रो आत्मा मलाई किन आफ्नै ठान्छ खै, तिम्रो मनले मेरो मनलाई आफ्नै ठान्छ खै, हाँसे माया कुटु कुटु मुटु खान्छ है, मुटु खान्छ है, तिम्रो चोलीको तुनामा तिम्रो मुटुको कुनामा माया राख है, गाँसी मायाको दुना जादु र टुना मुना लगाइदिउँ कि लै लै।
आहा, कति मिठो गीत छ। अब छिटै आउँदैछ सायद, यो एरेन्ज भइसक्यो।
छिटै आउँदैछ। एरेन्ज, भोकल, एरेन्ज, मिक्सिङ सबै भइसक्यो।
हुन त एरेन्जकार सङ्गीतकार पनि आफै हुनुहुन्छ, आफैले एरेन्ज गर्नुभएको यो
होइन, यो हाम्रो अहिलेको एकदम जल्दो बल्दो चर्चित एरेन्जर रिकेश गुरुङजीले गर्नुभयो एरेन्ज।
रिकेश गुरुङले, अनि स्वर चाहिँ तपाईँको?
हजुर, स्वर र सङ्गीत मेरो, शब्द मिलन विष्टजीको।
हजुर, शब्द मिलन विष्ट। अनि यो सङ्गीत र हुन त सङ्गीत के अरे सङ्गीतकार र गायक त एउटै पाटो प्याटर्न नै हो होइन, तर पनि अलिकति कतिपय कुराहरूमा अलिकति कठिनाइ त पर्छ होला।
प्याटर्न एउटा
एकातिर गायकलाई आफ्नो रियाज गर्नै पर्छ होइन, अनि सङ्गीतको लागि नयाँ नयाँ कुराहरू सोच्न पर्यो। कतिको गाह्रो छ यो गायक पाटो र सङ्गीतकारको बाटो? एउटै पाटो भए पनि गाह्रो त छ होला, कस्तो छ भन्न सक्नुहुन्छ?
यस दुईटा पाटो हुन्छ, जस्तै एउटा सङ्गीत मात्रै गर्ने कि गायक पनि बन्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर
मेरो केसमा के हो भने चाहिँ अब पहिला त म भोकलको स्टुडेन्ट स्पेसल, त्यस पछाडि मैले हार्मोनियम बजाउन सरगमहरू सारेगमा हार्मोनियमबाट सुरु गरेँ।
हजुर हजुर हजुर
अनि प्र्याक्टिस गर्दाखेरि हार्मोनियमबाटै प्र्याक्टिस गर्थेँ। गर्दा गर्दा अब त्यो नोटहरू ब्रेनमा बसिसके पछाडि, सेट भइसके पछाडि अनि नयाँ क्रिएसन गर्ने गरिन्छ क्या, त्यसैलाई नै त्यो नयाँ मेलोडीलाई नै खास कम्पोज भन्छ होइन।
हजुर हजुर हजुर
अनि अब पहिलेदेखि म गायक अब स्वरको भोकल क्लास लिएको हुनाले मलाई चाहिँ स्पेसल गायक नै बन्ने इच्छा जाग्यो होइन।
हजुर हजुर
तर मैले अहिले भर्खर गाउन थालेको एक वर्ष भयो।
भयो,
उसो त मलाई सबै चिन्ने अग्रज दाईहरूले, जुनियर भाइ बहिनीहरूले सबैले सङ्गीतकार भनेर नै चिन्नुहुन्छ, तर गीत पनि गाउँछु म।
सुन्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, अनि एल्बम पनि निकालिसक्नु भएको छ?
मैले तिनवटा त सोलो एल्बम मात्रै निकालेँ मेरो सङ्गीतमा।
हजुर हजुर हजुर।
वरिष्ठदेखि लिएर नयाँ सबैले गाउनु भएको छ, बाँकी कोही पनि हुनुहुन्न होला सायद मेरो सङ्गीतमा नगाउने। एल्बम तिनवटा निकालेँ। मेरो आफूले गाएको सोलो एल्बम चाहिँ निकालेको छैन, कलेक्सनहरू निकाल्दैछु आफूले गाएको।
अनि यो क्षेत्रमा कहिलेबाट, बच्चैदेखि अथवा तपाईँलाई बच्चैदेखि नै यो क्षेत्र असाध्यै मनपर्ने भएको हुनाले यो क्षेत्रमा लाग्दै हुनुहुन्छ, अथवा बिचमा कसैलाई हेरेर अथवा कसैलाई देखेर हजुरमा एउटा इम्प्रेसन भयो र त्यसपछि अगाडि बढ्दै हो, के छ?
म सानोमा चाहिँ लगभग 2-3 क्लास पढ्दाखेरि डान्स गर्थेँ।
हजुर
स्कुलमा राम्रो लोक नृत्य गर्थेँ त्यति बेला।
हजुर
त्यस पछाडि जब म 6-7 क्लास पढेँ, 6-7 क्लास पढ्दाखेरि चाहिँ गीतहरू रेडियोबाट बजेका पुराना गीतहरू, नारायण गोपाल दाईको गीतहरू अनि धेरै एकदम सुन्न थालेँ।
हजुर हजुर
त्यस पछाडि गुनगुनाउन पनि थालेँ। त्यस पछाडि यसो गाउँदै जाँदाखेरि त्यो स्वर त मिठो छ भन्थ्यो साथीहरूले होइन। अब मिठो थियो थिएन अब त्यति बेला त थाहा हुने कुरा भएन।
हजुर हजुर
अनि त्यस पछाडि एसएलसी दिइसके पछाडि त्यति बेला रामकृष्ण ढकाल दाईको म ठुलो फ्यान, एकदम ग्रेट फ्यान हो क्या म।
हजुर।
अनि रामकृष्ण ढकाल दाईको जतिवटा एल्बम आउँछ बजारमा सुरुमा किन्न जाने म। त्यति बेला अब टेप रेकर्डको सिस्टम थियो होइन, वाकम्यानहरू हुन्थ्यो, वाकम्यानमा सुन्थेँ।
टेप रेकर्ड हजुर।
अनि रामकृष्ण ढकाल दाईको गीतहरू एकदम प्र्याक्टिस गर्थेँ। गर्दै जाँदाखेरि प्लस टूसम्म पढियो। अनि प्लस टू पढ्दाखेरि चाहिँ मैले 2056 सालमा 55-56 भनौँ, वेब डिजिटल रेकर्डिङ स्टुडियो नेपालगञ्जमा कमल विके निर्मोही, सायद हजुर पनि चिन्नुहुन्छ होला होइन, दाईको चाहिँ वेब डिजिटल रेकर्डिङ स्टुडियोको उद्घाटन हुँदाखेरि म त्यहाँ सेकेन्ड भएँ।
हजुर। चिन्छु चिन्छु हजुर। सेकेन्ड हुनुभयो।
लोकगीतबाट सेकेन्ड भएँ।
हजुर।
मध्यपश्चिम क्षेत्रव्यापी लोकगीत प्रतियोगिता भएको थियो, त्यो इन्फर्मल भयो।
भएको थियो। हजुर हजुर।
तर म खास फर्मली भनेको म्युजिकमा लागेको 2058 सालबाट।
2058 सालबाट।
हजुर, एकदम फुल्ली फर्मली डोरेमीमा सङ्गीत सिकेँ, 3 वर्ष सिकेँ। म अब रेकर्डिङ स्टुडियो हाम्रो वरिष्ठ सङ्गीतकार आलोक श्री दाईसँग पनि काम गर्ने मौका पाएँ।
हजुर।
त्यस पछाडि चाहिँ मेरो औपचारिक सुरु भएको सङ्गीतमा।
सुरु भएको 2058 सालबाट आज यहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ।
हजुर, धेरै पक्कै भयो।
यसमा धेरै उतार चढावहरू त पक्कै पनि हुन्छ। यसमा साथ दिने भन्दा खुट्टा तान्नेको त धेरै माहौल त यहाँ छँदैछ होइन। अब हेर्न पाइन्छ हामीले सबैले अलिकति स्टेप बाई स्टेप उठाउनुभन्दा पनि माथि चढ्न लागेको मान्छेलाई तल तान्छ होइन।
हजुर,
त्यस्तो हजुरलाई कस्तो के भन्न चाहनुहुन्छ यसमा? तपाईँलाई त्यस्तो परे या परेन?
मलाई खास अब खुट्टा तान्ने नतान्ने त मैले थाहा पाएन, तर मैले दुःख चाहिँ धेरै स्ट्रगल चाहिँ गरेको छु होइन। हुन त सबैले स्ट्रगल गर्छन् यो लाइनमा।
धेरै गर्नुभयो गर्छ। हजुर हजुर।
अब रेकर्डिङ स्टुडियोमा काम गर्नु पर्यो, आफ्नो पढाइ अब त्यति बेला म बिएड पढ्थेँ ताहाचलमा, आफ्नो पढाइ पनि कम्प्लिट गर्नुपर्ने, उता सङ्गीत पनि सिक्नुपर्ने। बिहान 7 बजेदेखि लिएर बेलुका रातिसम्म अब स्टुडियोमा कहिलेकाहीँ 11-12 बज्थ्यो, स्टुडियोमै सुत्नु पर्थ्यो होइन।
हजुर।
अनि त्यस पछाडि गएर अब सङ्गीत पनि सिक्नु पर्यो। तर खुट्टा तानेको मलाई महसुस भएन, किनकि त्यति बेला सबै सिनियर दाइहरू आउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब जुनियरलाई त भाइ भनिहालिन्छ होइन, दाइहरू हुनुहुन्थ्यो।
हजुर हजुर
अब स्टुडियो कोअर्डिनेटरको रूपमा काम गर्थेँ। त्यो रिलेसन कस्तो हुन्छ भने पब्लिक रिलेसनसिपमा अलिकति जोड दिने मान्छेहरू प्रायः राम्रै हुन्छन्। मेरो व्यवहार पनि राम्रै हुन्थ्यो दाइहरूसँग होइन, त्यही भएर माया गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब खुट्टा तान्ने त त्यसो थाहा भएन सर।
त्यस्तो थाहा भएन।
हजुर,
अनि भन्छ नि यतिखेर हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, सिएल शर्मा गायक तथा सङ्गीतकार हाम्रो साथमा हुनुहुन्छ। तपाईँको पहिलो गीत सुनेर कतिपयले आहा कति मिठो गीत गाउनु हुँदो रहेछ भनेर हेरिराख्नु भयो होला। फेरि पनि अर्को गाइदिएको भए अझै राम्रो हुन्थ्यो कि भनेर सोची पनि राख्नु भयो होला।
म हुन्छ
र उहाँको लागि र हाम्रो लागि एउटा फेरि एउटा गीत गुनगुनाइदिन सक्नुहुन्छ?
एकदम मजाले। मेरो एकै नजरले मारिगयौ, मारिदियौ, मलाई बसमा पारिदियौ, कुन देशकी तिमी कुन गाउँकी तिमी आएर सम्झना छाडिदियौ।
हजुर हजुर हजुर
म चाहिँ साउथ कोरियाबाट फर्कियो, साउथ कोरिया बसेँ 5 वर्ष, मैले अब भन्नै बिर्सेँ हजुरलाई।
हजुर हजुर
त्यति बेला रिटर्न भएर भयो हुन बित्तिकै तत्काल मैले चाहिँ एउटा गीत रेकर्ड गरेँ। आउन बित्तिकै 7-8 महिना भयो, त्यो गीत रिलिज पनि भइसकेको छ सङ्घ नेपालबाट।
हजुर
राम्रै चलेकै मोडेलहरू राखेको छु, एलिसा राई, पुष्प खड्का।
हजुर हजुर
अनि अब सङ्गीत मेरो भइहाल्यो, शब्द मेरो आफ्नै, आवाज मेरो आफ्नै, म सुनाइदिन्छु।
हजुर।
ला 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 हे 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 हे। एकै नजरैले मारिदियौ, मलाई बसमा पारिदियौ। एकै नजरैले मारिदियौ, मलाई बसमा पारिदियौ। कुन देशकी तिमी, कुन गाउँकी तिमी, आएर सम्झना छाडिदियौ। एकै नजरैले मारिदियौ, मलाई बसमा पारिदियौ।
आहा, कति राम्रो गीत छ, राम्रो छ।
हजुर, राम्रो छ गीत।
मैले पनि हेरेको थिएँ, अहिले झ्यास्स त्यो हेर्दाखेरि अहिले तपाईँले जसरी गुनगुनाइदिनु भयो अलि याद आयो कि।
हजुर हजुर,
हुन त खासमा म पनि एउटा अलिकति यो सङ्गीतमा अलिकति लगाव बढिराखेको मान्छे होइन, मलाई पनि यस्तो हल्का हल्का गुनगुनाउन मन लाग्छ कि, खासै राम्रो त गाउन सक्दिनँ, तर आज मलाई एउटा के लाग्यो भनेपछि मेरो ठाउँमा एउटा सङ्गीतकार पनि हुनुहुन्छ, एउटा अग्रज दाई गायक पनि हुनुहुन्छ, तपाईँको अगाडि एउटा सानो गुनगुनाउन मन लाग्यो कि मलाई पनि।
ए हजुर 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 हजुर, एकदम गुनगुनाउनुहोस् प्लिज।
सायद मैले पनि सकेसम्म यसलाई चाहिँ छिटै बजारमा ल्याउने भन्ने प्रयासमा छु होइन।
ल, एकदम शुभकामना छ हजुरलाई।
कस्तो छ तपाईँले चाहिँ एउटा प्रतिक्रिया दिनु होला है त, जस्तो लाग्छ त्यस्तै।
ल हस् हस् हस्।
यहाँहरूलाई म पनि एउटा सानो प्रयास गर्न चाहन्छु।
हेनानी हेनानी तिम्रो चञ्चले छ बानी, हेनानी हेनानी तिम्रो चञ्चले छ बानी, आउन बसन छेउमा, आउन बसन छेउमा भएर दिलकी रानी, हेनानी हेनानी तिम्रो चञ्चले छ बानी। यो टाइपको छ कि सर?
एकदम ठिक छ, मिठो छ त।
मिठो छ,
अहिले अब यो चाहिँ +2 पढ्ने केटाकेटी, कलेज पढ्ने केटाकेटीहरूलाई चाहिँ एउटा रोमान्टिक हिसाबको जिस्केको होइन, त्यस्तो किसिमको छ, ठिक छ।
रोमान्टिक। हजुर हजुर। अनि यो गायककार अनि सङ्गीतकारहरू एकदमै रमाइलो मिजाजका हुन्छन् रे, अनि रमाइलो रमाइलो एकदम रमाइलो गर्नलाई एकदमै आतुर हुन्छन् रे। अनि तपाईँ कतिको रमाइलो हुनुहुन्छ?
म त एकदम रोमान्टिक फिलको मान्छे, एकदम रमाइलो,
एकदम रमाइलो हुनुहुन्छ। त्यसो भए साथीभाइहरूले सँगै बस्दा भेट्दा तपाईँसँग बसेर टाइम बिताएको त पक्कै पनि थाहै हुँदैन होला कतिखेर टाइम गयो होइन?
एकदम एकदमै। म आफै एकदम ह्युमर नेचरको मान्छे, रमाइलो, म घरमा पनि रमाइलो, जस्तै म धेरै तनाव लिन्न क्या, टेन्सन नलिने, आनन्दले।
हजुर हजुर हजुर।
किन चाहिँ टेन्सन कतिसम्म लिने मान्छेले, कहिलेकाहीँ पिर त पर्छ होइन, पिर परेको बेला कसै तपाईँसँग पनि मेरो एकदमै धेरै रिसाएपछि एक महिनासम्म बोल्दैन, पछि आफै फिल गर्छु क्या, मलाई त्यसले आफैलाई पीडा गर्छ क्या, अनि म आफै बोलिहाल्छु।
हो त नि, पर्छ पर्छ।
म त्यस्तो किसिमको मान्छे।
त्यस्तो किसिमको मान्छे हुनुहुन्छ। अनि ठिकै छ। अनि आगामी दिनहरूमा के के गर्ने सोचमा हुनुहुन्छ यतिखेर भन्न सक्नुहुन्छ?
आगामी दिनमा अब मैले अब भाइ बहिनीहरूको गीतहरू जस्तै मलाई सङ्गीत गरेर दिनुहुन्छ, माया गरेर होइन, फेसबुककै मार्फत गीतहरू पठाइदिनुहुन्छ, आवाजहरू सुनाउनुहुन्छ, एकदमै कुरा गर्नुहुन्छ मसँग।
हजुर हजुर।
महरूलाई मैले भने मैले जति आफ्नो एकदम म सङ्गीतकै कसम खाएर भन्छु, मैले आफ्नो लागि जति मिहिनेत गर्छु न्यु कमरको लागि पनि त्यति मिहिनेत गर्छु म।
त्यति नै मिहिनेत गर्नुहुन्छ।
तर मेरो एउटा दुर्भाग्य के छ भने सङ्गीत राम्रो हुन्छ, एरेन्जमेन्ट राम्रो हुन्छ, स्टुडियो राम्रो राम्रो लिन्छु म, तर गाउँदाखेरि भाइ बहिनीले गाउन सक्दिनुहुन्न क्या।
हजुर। राम्रो हुन्छ। हजुर।
अनि त्यो गायकी भनेको मेन पर्फर्मेन्स भनेको नै भोकल हो।
बिगारिदिनुहुन्छ। ओहो।
त्यति बेला चाहिँ त्यो गीत बिग्रिँदाखेरि चाहिँ अलिकति मन रुन्छ होइन। काम गरिरहेको छु, लगभग 3-4वटा गीत महिनामा 2टा 3टा त मिनिमम पनि 2टा हुन्छ मेरो, हुन्छ नै।
हजुर हजुर
अनि आफूले पनि गर्छु होइन।
हजुर
अहिले कामहरू गर्दैछु। इन्दिरा जोशी सँग आउँदैछ मेरो आनन्द अधिकारी, वरिष्ठ श्रद्धेय दाजु गीतकार आनन्द अधिकारीको शब्द छ, त्यो पनि एकदमै त्यो गीत त ब्लास्ट नै हुन्छ जस्तो लाग्छ, भिडियो राम्रो बन्यो भने।
हजुर हजुर।
त्यो गीत मैले रिकेश गुरुङजीलाई नै एरेन्ज गर्न दिएको छु।
ए
अस्ति भर्खर एकदमै राम्रो फिल्मी स्टाइलको गीत बदलियो मेरो जिन्दगी भन्ने एलिस के अरे मिलिना राईजी र मैले गायौँ।
हजुर।
मेरो कलेक्सनहरू पनि आइरहेछ होइन। एल्बम निकाल्ने त कुरा हुन्न, अहिले एल्बम निकालेर फाइदा पनि छैन, एक एकवटा गीत गर्दै जाने हो।
फाइदा पनि छैन हो।
प्लस अब म सङ्गीतकारको नाताले चाहिँ अरू अरूको गीतहरू बढी गर्छु आफ्नोभन्दा पनि।
हजुर। अनि भन्छ नि अब गायकहरूलाई सङ्गीतकारहरूले अलिकति बाँच्नको लागि पेट पाल्नको लागि एकदमै गाह्रो छ भन्छ होइन। हुन त अब तपाईँ एउटा स्थापित गायक पनि हुनुहुन्छ, एउटा सङ्गीतकार पनि हुनुहुन्छ, पक्कै पनि तपाईँलाई त्यो अवस्था छैन होला।
मलाई गाह्रो छैन, म किनभने म प्रोफेसनल सङ्गीतकार हो, मैले थोरै रकम लिन्छु, किनभने यो लाइनमा मैले घर बनाउला, जग्गा किनौला म सपना देख्दैन।
र हजुर हजुर हजुर
म आफ्नो सोखको लागि हो क्या यो लाइनमा लागेको भने, सोखको लागि हो।
हजुर।
2-4 हजार यसो पकेट खर्च लिन्छु बस, मलाई पुग्छ।
त्यति नै। हजुर, पुग्छ। यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम अन्तिम चरणमा हामीलाई हेर्ने दर्शकहरूले सोचिराख्नु भएको होला, आज हाम्रो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार सीएल शर्मा हुनुहुन्छ। उहाँलाई देखेर कतिपय दर्शकहरू एउटा इन्सपायर पनि भइसक्नु भएको होला, म पनि यो स्थानमा आउन चाहन्छु, म पनि गायक बन्न चाहन्छु, म पनि सङ्गीतकार बन्न चाहन्छु भनेर। अनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, कतिको सजिलो छ आउनको लागि अथवा के के गरेर आउँदा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई के भन्न चाहन्छु भने यो लाइनमा एकदमै गाह्रो छ। हुन त हरेक फिल्डमा, पोलिटिक्समा, म्युजिकमा, फिल्मी सेक्टरतिर सबै जुनसुकै क्षेत्र पनि गाह्रो हो होइन।
हजुर
र तपाईँहरू प्रोफेसनली लाग्ने कि त्यत्तिकै सोखको रूपमा लाग्ने भन्ने कुरा हुन्छ।
हजुर
त्यो भएको हुनाले अब सोख पनि मेरो जस्तो सोख हुनु पर्यो कि एकदम भित्रैदेखि सङ्गीत बिना म बाँच्न सक्दिनँ भन्ने सोख हुनु पर्यो होइन। त्यसलाई म पनि सोखकै रूपमा लागेको छु, तर प्रोफेसनली लागेको छु। तपाईँहरू त्यत्तिकै आउनुहुन्छ भनेपछि कृपया नआउनुहोस्, पैसा खर्च किन गर्नुहुन्छ? मैले त धेरै पैसा डुबाइसकेको छु यो लाइनमा होइन, तर म खुसी छु किनभनेपछि दुई चारजना मान्छेले भए पनि चिन्नुहुन्छ मलाई होइन, आफ्नो रमाएको छु।
हजुर
होइन भने चाहिँ सिक्नुहोस्, बरु तपाईँले एउटा गीत गर्ने पैसाले तपाईँ एक वर्षसम्म सङ्गीत सिक्न पाउनुहुन्छ क्या, 1500 रुपियाँ फी लिन्छ। एउटा गीत गर्दाखेरि केही नभए पनि मिनिमम मैले चाहिँ 30,000 लिन्छु एउटा गीत गरेको होइन।
हजुर हजुर
त्यसमा मलाई 2-4 हजार आउँछ, अरू सबै वाद्यवादक, एरेन्जर, स्टुडियो चार्ज सबै तिर्नुपर्छ।
हजुर
तपाईँले 30,000ले वर्षमा तपाईँको महिनाको 1500 लिन्छ, एक वर्ष तपाईँले सङ्गीत सिक्नु भने तपाईँको आवाज माझिन्छ। सङ्गीत सिक्नुहोस्, एक वर्षपछि आउनुहोस्, एकदम लाग्ने हो भने डेडिकेटेड भएर होइन, नत्र भनेपछि अब सोखको रूपमा हो भने आउन सक्नुहुन्छ।
हजुर।
आफ्नो आफ्नो विचार हो, कोही अब बिजनेसम्यान बिजनेस गर्नुहुन्छ होला, तपाईँहरू कलाभन्दा बढी बिजनेसतिर तपाईँको ध्यान हुन्छ, त्यस्तो मान्छेले आएर निकाल्नुहुन्छ होइन, निकाल्नुहोस् निकाल्नुहोस्, तर गाउनै नसक्ने मान्छेले सोख नगर्नुहोला भनेको।
निकाल्नुहुन्छ। हजुर।
जसको आवाजै छैन गीत निकालेर के गर्नुहुन्छ, बरु त्यो पैसाले, त्यो पैसा गरिबहरूलाई दिनुहोस् क्या। मेरो मान्यता त्यो हो, म त्यही भन्न चाहन्छु।
हजुरकोमा हजुर। यतिखेर उहाँको भनाइ छ, यदि तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ एउटा माझिएर आफ्नो स्वरलाई, आफ्नो सङ्गीत कलालाई एउटा ध्यान दिएर आउनुहोस् र पक्कै पनि आउँदा गाह्रो पक्कै पनि हुने छैन। जसले चाहिँ एउटा टाइम पासको रूपमा एउटा भयो म पनि जान्छु न कस्तो हुँदो रहेछ भन्ने एउटा अर्काको देखासिखीमा आउनुहुन्छ भने पक्कै पनि तपाईँलाई गाह्रो हुनेछ। सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। तपाईँको आउने जति पनि प्रोजेक्टहरू छ त्यो राम्रो होस्, बजारमा आइसकेपछि सबै दर्शकहरूले पक्कै पनि मन पराउनुहुनेछ र दर्शकहरूमाझ एउटा धमाका नै हुनेछ होइन।
हजुर।
हामीले यस कार्यक्रम मार्फत र हाम्रो होल युनिटको तर्फबाट, डिसिटिभीको होल युनिटको तर्फबाट तपाईँलाई आगामी दिनको पनि शुभकामना दिन चाहन्छौँ र यति अमूल्य समयको बावजुद पनि हाम्रो एउटा आग्रहलाई स्वीकारेर आज यहाँसम्म आएर हाम्रो दर्शक सामु दुई चारवटा आफ्ना भनाइहरू राखिदिने एउटा मौका दिनुभएको छ, त्यसको लागि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र मलाई पनि यो डिसी टेलिभिजनमा बोलाएर आफ्ना साङ्गीतिक दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा सम्पूर्ण क्यामेराम्यानजीदेखि लिएर युनिटदेखि लिएर हजुर हिमेश नेउपाने ब्रदरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
र सम्पूर्ण दर्शक श्रोताहरूलाई म एकदम विनम्र अनुरोध के गर्छु भने मेरा सम्पूर्ण गीतहरू सुनिदिनुहोस्, कस्तो छ के छ, तपाईँहरूको सल्लाह सुझाव नै मेरो लागि एकदम ब्याक फोर्स भनेकै दर्शक श्रोता हो। तपाईँहरूले नभएपछि हामी उम्रिन पनि सक्दैनौँ, झाँगिन पनि सक्दैनौँ। त्यो अर्थमा मेरा गीतहरूलाई हजुरले सुनिदिनु होला। मैले सक्दो मिहिनेत गरिरहेको छु, सङ्घर्ष गर्दैछु, माया गरिदिनु होला। र अन्तिममा म हजुरहरूलाई छोटो मिठो गीत सुनाएर बिदा हुन्छु। यो पनि डुएट गीत हो, एकदम रोमान्टिक गीत हो। मेलिना राईजी र मैले गाएको गीत हो, बदलियो मेरो जिन्दगी भन्ने। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर। र हजुरहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने यस डिसी टेलिभिजनलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। प्लिज, मेरो हजुरहरूलाई रिक्वेस्ट छ। र सब्सक्राइब गर्न त झन् नबिर्सिनु होला। सब्सक्राइब गर्नलाई पैसा पनि पर्दैन तपाईँहरूलाई, एउटा बटन त्यो बेल क्लिक गरेपछि पुग्छ। हाम्रो लागि, सरहरूको लागि पनि एकदम सपोर्टको कुरा हो त्यो, होइन? त्यो हिसाबले त्यति भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। पछि भेट्दै गरौँला। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, यो त थियो गायक तथा सङ्गीतकार सीएल शर्माको रमाइलो कुराकानी। यस्तै किसिमको रमाइलो रमाइलो कुराकानी हेर्नको लागि तपाईँले हाम्रो डिसिटिभीलाई लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र आगामी दिनहरूमा यस्तै किसिमको रमाइलो कुराकानी लिएर तपाईँको साथमा फेरि पनि आउने बाचाको साथमा क्यामराम्यान शिशिर अधिकारीको साथमा म तपाईँको साथी हिमेश आजलाई बिदा माग्न चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, नमस्ते।
Rob Stone, two damn phones, Babylons can't crack the code. Used to sip out styrofoam, but.